क्वेसन नम्बर 1 को यो डबल सिरिज हामीले के भनेको छ भने एउटा अगाडि हेर्नु पर्यो है, एउटा ठुलो ठुलो हुँदै गयो, एउटा सानो सानो छ अथवा दुईटा प्याटर्न छ भने चाहिँ हामीले डबल सिरिजको लजिक लगाउने भनेको छौँ। हजुरको यति हेरिदिने है, एउटा लजिक यो है, यो त क्लियरली अझ एकदमै भनेको हेर्न सजिलो छ। हेर्न सजिलो नभएको अथवा सङ्ख्याहरू उस्तै उस्तै छ भने पनि साथीहरूले एकचोटि के गरिदिनु पर्यो भने डबल सिरिज भनेको दुईटा सिरिज बनाइदिनु भयो भने सजिलै एन्सर भेटिने हुन्छ। ल अगाडि हेरौँ त, यो चाहिँ के भयो त भन्दा 2 को स्क्वायर, 4 को स्क्वायर, 6 को स्क्वायर, 8 को स्क्वायर, त्यसरी अगाडि बढाएको छ एउटा चाहिँ। अर्को भनेको फेरि घटिरहेको छ, 14 को, 12 को स्क्वायर, 10 को स्क्वायर, अब चाहिँ 8 को स्क्वायर हुनु पर्यो 64। यतिको त मिल्नुपर्छ है, यो मिलेको छ जहाँसम्म लाग्छ।
यो माइक पनि लाइभ स्ट्रिम भइरहेछ, लाइभ भइरहेछ, त्यही भएर।
ल ओके, क्वेसन नम्बर 1 को हामीले के भन्यौँ भन्दाखेरि डबल सिरिज बनाउँदाखेरि हजुरको 14 को स्क्वायर, 12 को स्क्वायर, 10 को स्क्वायर, अब यो चाहिँ 8 को स्क्वायर हुँदा 64 एन्सर भयो। यसमा नम्बर अफ the स्क्वायर्सहरू, वर्गहरू कतिवटा? 17, एकदमै ठिक छ। यसमा चाहिँ हामीले 8 चारवटा भने, पाँचवटा भनेका छौँ, 1 2 3 4, सग्लो एउटा बाहिरको एउटा हेर्दाखेरि 5 भयो। त्यस्तो स्ट्रक्चर कतिवटा छ भन्दा यो 5, अर्को रातो गरेको यो पनि 5 भनेको त्यहाँ पनि यस्तो छ 10 भयो। बाहिरपट्टिको ठुलो यो पनि त्यहाँ पनि 5वटा छ, 15वटा भयो। तर मैले यो फरक कलर युज गरेको, यो भाइलेट कलर युज गरेको चाहिँ हो, यो सिङ्गल छ है, त्यो छड्के जुन छ त्यो चाहिँ सिङ्गल छ। झुकाउनलाई जस्तो यसमा 5वटा थाहा हुँदा हुँदै यसरी चाहिँ जानु भएन, 5 10 15 20 25 हुन त अप्सन रहन्छ त्यहाँ, हो त्यसरी त्यो ढङ्गले जानु भएन। यो छड्के जुन यो डायमन्ड छ, यो मैले यो ब्रिन्जल कलर युज गरेको, यसमा चाहिँ एउटा मात्रै छ, यसमा यस्तो छैन है, यस्तो छैन त्यहाँ। त्यसमा के छ भन्दाखेरि यस्तो छ, हो डायगोनल्सहरू छ, त्यहाँ ट्रायङ्गल बन्छ, स्क्वायरभित्र बन्दैन, त्यो सोलो है, सिङ्गल हो। ओके, त्यस्तो दुईटा स्ट्रक्चर भनेको अर्को पनि हुँदाखेरि हजुरको 15 16 17, यसमा 5, यसमा 5, यसमा 5, यो रातो लगाएकोमा 5, त्यहाँ 15 भयो, दुईटा ब्रिन्जल कलरको चाहिँ सोलो छ, सिङ्गल छ, त्यो भनेको 17 भयो। ओके, यो चाहिँ यसको एन्सर, यसको कति भन्नुभयो? 75। कसरी? यसले मल्टिप्लाई गरेको है, 6ले 41लाई मल्टिप्लाई गर्दाखेरि 6 1 र 6, 6 4 र 24। यतिको गाह्रो गाह्रो राम्रो क्वेसन हो, नासुकै क्वेसन हो के, नासुकै पुरानो क्वेसन हो, सोधिसकेका क्वेसन हो। हामीले पनि यता शनिबारतिर अलिक पहिले कता राखेका थियौँ अफिसरको क्वेसनमा। ओके, जे होस्, 6 1 र 6, एकचोटि फेरि हेर्नु त, 6 1 र 6, 6 4 र 24, 7 2 र 14, त्यो फेरि क्यारी ओभर 1 पनि छ है, यस्तो भयो 36। त्यसो भए यहाँ 75 अप्सनबाट राख्नुभयो भने 75 इन्टु 5, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 5 5 र 25, 5 7 र 35, 375। ओके, त्यहाँ बिचमा 75 राख्यो भने 375 हुँदो रहेछ। First bell rings every 15 minutes, दोस्रो बेल प्रत्येक 18 मिनटमा बज्छ र तेस्रो घन्टी 24 मिनटमा बज्छ। बिहान यदि तिनटै घन्टीहरू सँगै 8 बजे बजेका हुन् भने at what other time will all the bell ring together? सबै घन्टीहरू कति बेला सँगै बज्छन्? तिनटाको एलसिएम निकालौँ, 15, 18 र 24को एलसिएम पहिला 2ले गर्दा पनि हुन्छ, 3ले गरे पनि भयो। 2 9 छ, 2 12 छ। अब 3ले के अरे त्यो फ्याक्टराइज गऱ्यौँ भने 3 5 छ, 3 3 छ, 3 4 छ, 5 चौको 20 त्यहाँ 60, छका 360, 360 मिनटमा बज्दो रहेछ। यो कहिले सँगै भेट हुने, कहिले नजिक नाप्न मिल्ने भनेको चाहिँ एलसिएम हो है। प्रत्येक घन्टीहरू 15, 18 र 24, 24 मिनटमा बज्ने हो भने चाहिँ तिनीहरू सँगै एकैपटक 360 मिनटमा बज्दो रहेछ। 360लाई हामीले के गरिदियौँ, डिभाइड बाई 60 गरिदियो भने that will come into converted into hours.
6 घन्टामा बज्दो रहेछ सँगै। बिहान 8 बजे सँगै बजेको हो भने अब कहिले बज्ने भयो त भन्दा 14 अथवा 2। त्यो त अप्सनमा जे राख्छ त्यो अनुसारले हेरौँला। जस्तो 14 आवर्स भन्यो भने 14 आवर्स, 2 बजे 2 PM भन्यो भने 2 PM। Okay. Puja was born 4 year after her parents marriage. आफ्नो बुवा आमाको विवाहपछि 4 वर्ष पछाडि पूजाको जन्म भएको छ। Her mother is 3 years younger than her father, बुझियो कुरा, and 24 years older than Puja. पूजाभन्दा 24 वर्ष एल्डर छ। Who is 13 years old now. पूजा अहिले कति छ भन्दाखेरि पूजा अहिले 13 वर्ष छ। त्यसो भए उसको मदर चाहिँ 24 वर्ष जेठो भनेपछि 37 भयो। उसको बाबु चाहिँ कति भयो त भन्दाखेरि 3 वर्ष, उसको मदरभन्दा 3 वर्ष एल्डर हो भनेपछि इक्वेसन यस्तो छ structure. Puja who is 13 years old now, she is 24 years younger than her mother. 24 वर्ष आमा चाहिँ जेठो अथवा ऊ यङ्गर हो भन्नुको मतलब उसको आमा चाहिँ कति हो त 13 plus 24 equals to 37। अनि उसको बाबु चाहिँ फेरि बुवा चाहिँ कतिले जेठो हो भन्दाखेरि 3 वर्षले जेठो हो भन्नुको मतलब 40 हो। यो अहिलेको कुरा भयो। तर क्वेसनले के सोध्यो भने at what age did Puja's father get married? पूजाको अथवा बुवा आमाको विवाह कहिले भयो भन्दाखेरि हजुरको कहाँ जानु पर्यो भन्दा यो पूजा जन्मिने बेलामा 13 वर्ष अगाडि आमा कति, आमाको चाहिएको छैन हामीलाई, हुन चाहिँ यो हो। कहिले यो त बुझिन्छ, 13 वर्ष अगाडि जब पूजा अहिले 13 वर्षको छ भनेपछि आमा पनि 13 वर्ष अगाडि, बाबु पनि 13 वर्ष अगाडि जाने भए। भन्नुको मतलब पूजा जन्मिने बेलामा 13 वर्ष अगाडि रहेछ पूजा जन्मेको। त्यसको मतलब पूजा जन्मिने बेलामा चाहिँ आमा यति वर्ष, बुवा यति वर्ष। त्यसो भए साथीहरू त्योभन्दा कति वर्ष अगाडि हो? 4 वर्ष अगाडि विवाह भएको। बुबा चाहिँ अहिले के अरे पूजा जन्मिने बेलामा 27 भनेपछि विवाह भएको कहिले? 23। त्यही यसो त्यो के अरे इयरमा खेल्नुपर्ने, गाह्रो क्वेसन होइन, इयरमा खेल्नुपर्ने, अल्मल्याउने खालको ब्याक ब्याक भएर जानु पर्यो। जन्मिने बेलामा अहिले 40 हो भने जन्मिने बेलामा 27 हो, 27 हो। 4 वर्ष पहिला विवाह भएको, 4 वर्ष पछि जन्मियो पूजा भनेपछि हजुरको के भयो त -4 गर्दा 23मा विवाह भएको रहेछ। Okay. 15 students failed in a class of 52। 52 जनामा 15 जना फेल भएको रहेछन् भनेपछि पास कति भए? 37 passed. After removing the names of the failed students भनेको 15 जनालाई हटाएर मेरिट लिस्ट भनेको पास भएकोको मात्रै लिस्ट बनाउने हो भने a merit order list has been prepared in which the position of Ramesh is found 22nd from the top. त्यो 15 जना फेल भएको लिस्टलाई हटाएर अरू बाँकी रहेकोलाई मेरिट अर्डर बनाइयो भने चाहिँ रमेशको पोजिसन फ्रम the top कति रहेछ? 22। टोटल 37 हो। त्यसो भए आउट अफ the past भनेर त्यति क्लियरली भनेको त छैन, तर मेरिट लिस्ट मध्येको रमेश माथिबाट 22nd हो भने now what is his position from the last? 52 जनाबाट भनेको होइन है, त्यतिलाई एउटा क्वेसन बनायो हामीलाई 15 जना फेल भएको लिस्ट फेरि निकाल्नुहोस् भनेकै छ क्वेसनले। Out of 37 who are passed, what is the position of Ramesh from the last? अन्तिमबाट रमेशको स्थान कति भन्दाखेरि हामीले के गर्छौँ अरे अन्तिमको निकाल्न टोटल माइनस टप भनेको लेफ्ट भनौँ न, लेफ्ट स्टार्टिङ प्लस 1। त्यो 1 चाहिँ उसलाई गर्नको लागि हो है। अरू सबै साथीहरू यो ऱ्याङ्किङमा के छ भन्दाखेरि तपाईँको अगाडिबाट कति पछाडिबाट कति सबै कुरा त्यो चक्लेटै गर्ने जस्तो हो। हामीले जहाँबाट एडिसन सब्ट्र्याक्सन सिक्यौँ त्यस्तै नै हो। अगाडिको मैले भनौँ न 22वटा चक्लेट 37 मध्ये 22वटा चक्लेट मैले भाइलाई दिएँ, म अब बाँकी रहेको बहिनीलाई कति दिन्छु भन्दा घटाउने नै हो। तर ऱ्याङ्किङमा हामी के गर्छौँ भने एरिया प्लस 1 भनेको रमेशलाई गर्नु पऱ्यो नि त, बाँकी रहेको चक्लेट त 37 माइनस 22 15 हो, तर रमेशको स्थान कति भन्दाखेरि उसलाई गर्दा प्लस 1 गर्छौँ। 37 माइनस 22 प्लस 1 भनेको that is 16th। Okay. A train 110 meter long is traveling with the speed of 60 kilometer per hour. 60 kilometer per hour को गतिमा दौडिरहेको छ। In what time will it pass a man who is running at 6 kilometer per hour in the direction opposite to the train? अपोजिटमा गइराखेको, ट्रेनको अपोजिटमा गइराखेको मान्छेलाई कति टाइममा क्रस गर्छ होला? त्यो डिस्टेन्स भनेको जस्तो एउटा मान्छे यहाँ छ, अब ट्रेन गएपछि 110 मिटर लामो छ नि त, त्यही भएर त्यो ट्रेन त पास हुनु पर्यो। त्यो डिस्टेन्स भनेको यही हुन्छ है। जस्तो मान्छे र ट्रेन सपोज एकछिनलाई 2 किलोमिटर पर छ भने 2 किलोमिटर प्लस यति हुने भयो क्या साथीहरू।
त्यो क्वेसन त अलि अलि लामो खालको हुने भयो। तपाईँलाई अब आइक्यूमा सोध्ने चाहिँ त्यो डिस्टेन्स हामीले पढ्ने त पढेको त के हो भने speed equals to distance upon time हो। हो, यो डिस्टेन्स कति राख्ने भन्दाखेरि त्यो ट्रेनको लम्बाइ, ट्रेन त पास हुनु पऱ्यो नि त, 110 मिटर लामो भनेपछि यहाँ मान्छे छ भनेपछि त यो त क्रस हुनु पऱ्यो। हो, त्यो कतिमा क्रस हुन्छ भन्दाखेरि स्पिड इक्वल्स टु हामीले जानेको फर्मुला डिस्टेन्स अपन टाइम हो। Now we are going to find out के हो टाइम, इन what time, कति टाइममा एक आपसमा क्रस हुन्छ भनेको छ। टाइम इक्वल्स टु यहीँबाट के हुने भयो हेर्नु त, distance upon speed. Distance 110 हो बाई स्पिड भनेको एक आपसमा अपोजिटमा जाँदाखेरि चाहिँ स्पिड जोडिन्छ है, रिलेटिभ भेलोसिटी एडिसन हुन्छ एक आपसमा अपोजिटमा जाँदाखेरि। तपाईँको चाहिँ के अरे सँगै जाँदाखेरि स्पिड चाहिँ के हुन्छ, घट्छ है। अपोजिटमा जाँदाखेरि दुईटाको भेलोसिटी एडिसन भनेको सट्टा त्यो रिलेटिभ भेलोसिटी जोडिन्छ कि स्पिड गयो जस्तो लाग्छ। ओके, त्यसो भए दुईटाको स्पिड कति हुने भयो त भन्दा ट्रेनको 60 मान्छेको 6, 66 किलोमिटर पर आवर। यो क्वेसनले तपाईँलाई सोधेको चाहिँ एउटा यो गराउन हो, अपोजिटमा जाँदाखेरि स्पिड जोडिन्छ भन्ने कुरा बुझाउनलाई क्वेसन सोधेको। अर्को भनेको let us convert kilometer per hour into meter है। यो त अलवेज हाम्रो एउटा साइन्सको भनौँ म्याथको भनौँ एउटा रुलै के हो भने every unit should be same. किलोग्रामलाई ग्राममा, मिटरलाई सेन्टिमिटरमा, किलोमिटर पर आवरलाई केमा जानु पर्यो, मिटर पर सेकेन्डमा। कसरी जान्छौँ भन्दाखेरि किलोमिटर पर आवरलाई किलोमिटरलाई मिटरमा जाँदा इन्टु 1000 हो, आवरलाई के अरे किलोमिटर पर आवर हो नि त यस्तो, आवरलाई सेकेन्डमा जान चाहिँ 60 इन्टु 60 भनेको यो हो। यसलाई सर्टकटमा भन्नुपर्दा बिर्सिहाल्नु भयो भने कुरा यो हो, किलोमिटरलाई मिटरमा जान इन्टु 1000, आवरलाई सेकेन्डमा जान इन्टु 3600, 60 इन्टु 60। तर तपाईँले सम्झिन सक्नुभयो भने भनेको यसलाई चाहिँ याद गरिदिउँ, 66 इन्टु 5/18 है। घरिघरि यही लिएर बसिराख्नु परेन, किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा जान 5/18 है त। यसलाई काटकुट गर्दा आएको फेरि कहाँबाट आयो भन्दा यसलाई यसैलाई यसरी काटकुट गर्दा 5/18 है त। यसलाई एक दुई पटक कहीँ युज गरिराख्यौँ भने सम्झिहालिन्छ। इन्टु 5/18। त्यसो भए 110 66 इन्टु 5, यो 18 चाहिँ माथि जान्छ है। ओके, अब यसलाई 5 1 ज 5 2 ज 22 1 ज 22 3 ज 3 1 ज 3 6 ज, केमा गयो त भन्दा 6 सेकेन्डमा गयो। हामीले केही पनि गरेका छैनौँ। अपोजिटमा जाँदाखेरि स्पिड जोडिन्छ, 66 भयो, 60 ट्रेनको 6 मान्छेको। अनि त्यस पछाडि चाहिँ हामीले के गर्यौँ भन्दा 66लाई इन्टु 5/18 गरेर मल्टिप्लाई गरेर हामी मिटर पर सेकेन्डमा गइयो। Okay, group the given figures into 3 classes using each figure only once. त्यो त अप्सनबाट पनि थाहा छ, दोहोरिएको छैन। अब यो ग्रुपिङ गर्ने कसरी भन्दाखेरि तपाईँको सर्कल हेर्ने हो, ट्रायङ्गल हेर्ने हो, नम्बर अफ the sides हेर्ने हो, होइन, तिनै कुराहरू छ, त्यस्तो धेरै ठुलो लजिक छैन। अब कसरी मिलाउनु भयो? अप्सन सी, अप्सनबाट पनि हेर्न सकियो, पिक्चरमै जान पनि सकिन्छ। 158, 158 भनेको हजुरको सर्कल र ट्रायङ्गल भएको, ट्रायङ्गल पनि छ, यसरी बिचबाट गएको ट्रायङ्गल पनि छ, सर्कल पनि छ। 247 भनेको, 247 भनेको यो कोनवाला स्ट्रक्चर छ, 247। 369 भनेको स्ट्रेट लाइन, यस 369 भनेको स्ट्रेट लाइनहरू। अब झुकाउनलाई अलिअलि त्यो होइन सबै नराखेको हो, स्ट्रेट लाइनै स्ट्रेट लाइनले बनेका पिक्चर्सहरू, कोन कोनले बनेको स्ट्रक्चरहरू, सर्कलमा ट्रायङ्गल भएको स्ट्रक्चरहरू। ओके, अप्सन सी है। What is the next number in the series? साथीहरू कति निकाल्नु भयो यसको? ए हो। सबै साथीहरूले कति निकाल्नु भयो यसको? अप्सन ए हेरौँ है त, 1/2, 2/3, 8/9। यसलाई सिम्पल फ्र्याक्सनमा लग्यौँ भने 27 1 27 प्लस 5 भनेको 32/27। जहिले सुकै त्यो मिक्स फ्र्याक्सन आयो भने पहिला सबैभन्दा पहिला त हामी जुनसुकै हिसाबमा पनि यो सिम्पल बनाइहाल्छौँ। 27 1 27 प्लस 5 गर्दा 32/27 भयो। अब साथीहरू योबाट यो हेर्दा त कति गुणन गरेको भनेर ठ्याक्कै भनेको माथि 2 छ, तल त 2बाट 3मा त ठ्याक्कै भन्न सकिएन नि त कति मल्टिप्लाई गरेको भन्ने। यहाँबाट यहाँ हेर्नुभयो भने यो चाहिँ इन्टु 4 हो, यो चाहिँ इन्टु 3 हो। त्यसो भए 1/2 इन्टु 4/3 गर्दै गएको रहेछ कि, त्यो भनेको 2 2 काटिएर भनेको प्रत्येक अगाडिको नम्बरमा फ्र्याक्सनमा 4/3ले गुणन गर्दै जाँदाखेरि बनेको सिरिज रहेछ कि इन्टु 4/3। यसलाई 1/2लाई 4/3ले गुणन गर्दा यो आयो, अनि त्यस पछाडि त क्लियरै छ इन्टु 4/3 इन्टु 4/3। अब के गर्छौँ? इन्टु 4/3, 4 2 जा 8, 4 3 जा 12, 128 बाई 81। यही हो एन्सर चाहिँ, यही हो। तर त्यसलाई फेरि झुक्काउनलाई तपाईँलाई चाहिँ केमा राख्यो भन्दा मिक्समा राख्यो हो। ओके, के हुने भयो त? 81 1 जा 81, बाँकी रह्यो 47 by 81। Yes, 81 त अरू ठाउँमा पनि रहेछ होइन। ओके, डिभाइड गरेर फ्र्याक्सनमै मिक्समै राखिदिनु पर्यो। A statue is being carved by the sculptor. The original piece of the marble weight 250 kg, 250 केजीको ढुङ्गा लिएर बस्यो। In the first week 30% is cut away. पहिलो हप्ता चाहिँ 30% काट्यो पहिला एउटा होइन, र त्यो भनेको के भन्छ त्यसलाई, अब भनेको नर्मल ढुङ्गा लिएर बस्यो। अनि त्यसलाई काट्दै काट्दै अब मूर्तिकारले त्यसलाई चाहिँ ऊ बनाउँदै गयो, कुद्दै गयो, स्कल्पचरिङ गर्दै गयो। कसरी गयो त भन्दा पहिलो हप्तामा तपाईँको चाहिँ 250 केजीबाट पहिलो हप्ता 30% काट्यो साथीहरू, बाहिर ढुङ्गा फाल्दै गयो। 30% काटेपछि कति बाँकी रह्यो भन्नु त? 70। 30% ढुङ्गा बाहिर फालेपछि चाहिँ कति रह्यो त भन्दा 70। अनि अर्को हप्ता in the second week 20% of the remainder, जति ढुङ्गा बाँकी थियो त्यसको 20% काट्यो। फेरि लास्ट हप्ता चाहिँ in the third week the statue is completed when 25% of the remainder is cut away. 25% काटेपछि चाहिँ फाइनल मूर्ति बन्यो भनेपछि साथीहरूले के गरिदिनु पर्यो भने 30% काटेपछि 70 बाँकी रह्यो, पर्सेन्ट पनि हटाएर एकैचोटि 70 बाई 100 इन्टु अर्को हप्ता आएर 20% काट्यो भनेपछि 80 बाँकी रह्यो, 80 बाई 100 इन्टु लास्ट हप्ता चाहिँ 25 भनेको 75 बाई 100। यति गरिदियो भने एकैचोटिमा हिसाब आउने भयो। तर तपाईँले के पनि गर्न अघि के पनि गरेको होला भने केही साथीहरूले यो पनि गर्न सक्नुहुन्छ, 250 केजीमा 30% काट्यो भनेपछि 30%को हिसाब निकालेर घटाउँदै घटाउँदै गए पनि पाइयो। 25 त्यहाँ 75 भयो, 75 घट्दाखेरि चाहिँ कति भयो? 175 भयो। अनि यसमा फेरि तपाईँको 30% अनि फेरि 20% 25% गर्दै गए पनि हुन्छ। तर हजुर 70 हो, यो यसरी पाइयो कि भनेको 70 भनेको तपाईँले पहिला 30 निकाल्नुभयो, 30 निकालेपछि त्यसलाई घटाएर 175, यसैलाई टोटल मान्नुभयो हो। यसरी गर्दा दुई तिनवटा हिसाब गरे जस्तो गर्नु पर्यो, कुरा एउटै हो है। तर त्यसलाई हामी एउटै हिसाबमा कसरी ल्याइयो भने हो यो 30 घटाएपछि यो हिसाब गर्नु परेन कि 30 घटाएपछि 70 हो, सिधै गरियो। ओके, त्यसो भए अब काटकुटमा एकैछिन सङ्ख्या धेरै त किन आउने भयो भने यहाँ छवटा हिसाब हो नि त। यो 30% निकालेर 75 निकालेर घटाउँदाखेरिको दुईवटा हिसाब हो, दुईवटा हिसाबले एकै ठाउँमा मर्ज गरियो। ओके, अब चाहिँ 25 3 जा 25 4 जा 4 1 जा 4 20 जा 21 जा 25 जा 0 0 0 0 5 1 जा 5 5 जा 7 5 35, त्यहाँ 5 त्यहाँ 15 7 105। ओके, तर तपाईँले यसरी जुन आफ्नो हिसाबले केही साथीहरूले गर्नुभएको छ त्यसरी गर्दा पनि तपाईँको 2-4 सेकेन्ड 8-10 सेकेन्ड बढ्ने होला, केही पनि फरक पर्दैन। कुरा चाहिँ यो हो, यसलाई सर्टकटमा त्यसरी गरियो। Okay, complete the series of figures in the problem figure and choose the best alternative from the answer figure. यो सिरिज कम्प्लिट गरेर एन्सर फिगरबाट एप्रोप्रिएट पिक्चर चुज गर्नुहोस् भनेको छ। के भयो त? सी, यस, एबाट बीमा जाने क्रममा एउटा यो हटेको छ, हेर्नु त, भनेको एउटा फुल, वान फुल फ्लावर त्यो पेटल हटेको छ। बीबाट सीमा जाने बेलामा 1 2 3 4 5 6 7 वटा थियो, 1 2 3 4 5 5.5वटा रहेछ, भनेको 1/2 1.5 भनौँ न, एउटा र आधा हटेछ। एबाट बीमा जाने बेलामा एउटा पेटल हट्यो, बीबाट सीमा जाने क्रममा चाहिँ 1.5 भनेको एउटा र हाफ हट्यो। सीबाट डीमा जाने क्रममा 1 2 3 4 5 थियो, 1 2 3 भनेको कतिवटा हट्यो? दुईवटा हटेछ। अब कतिवटा हट्नु पर्ला? 2.5, 2.5वटा हट्नु पर्यो। त्यो भनेको 1 2 यो पनि हट्दाखेरि सजिलो हो, मिलाउनु भएको छ धेरैजनाले, तर राम्रो एक्जाम्पल हो है। हो, फुलको यसरी टुक्रा आउँदाखेरि हामीले अरू एक दुई ठाउँमा पनि गरेका छौँ, यो आउँदाखेरि यो दुईवटा हो, यो एउटा हो है साथीहरू। त्यो पेटलको कुरा आयो भने यो सिङ्गल एउटा भइहाल्यो, त्यहाँ दुईवटा छ, त्यो गन्दै गन्दै जाने होला, अड वान आउटमा आउला होइन। Okay, GHI is coded as 1578, DF as 912, ABC as कति कति गर्नुभयो? तर मिल्नुपर्ने हो है फेरि। जीको हामीले जानेको सबैभन्दा पहिला त के रे, मैले भनिराखेको हुन्छ है साथीहरू, सबैभन्दा पहिला त एउटा काम गरिराखौँ, एदेखि जेड र जेडदेखि एसम्मको त्यसको पोजिसन।
ए भनेको 1 हो, उल्टोबाट आउँदाखेरि ए भनेको 26 हो। ओके, जी भनेको 7, एच भनेको 8, आई भनेको 9। यो त थाहा छ है हामीलाई, थाहा मात्रै होइन, हामी युज पनि गर्छौँ। केमा अल्मलिएको र किन नजाने? 2 9 जा 18, 2 8 जा 16 17, 2 7 जा 4, इन्टु 2, इन्टु 2 मात्रै गरे हो नि। 7 8 9 जस्ताको तस्तै राख्यौँ, position of the alphabets from the beginning into 2। हामी के के गरे हुन्छौँ त्यो कोडिङ डिकोडिङ पढ्दाखेरि, त्यो म्याट्रिक्सहरू पढ्दाखेरि इन्टु 2 गरेको है साथीहरू। 2 9 जा 18, 2 8 जा 16 17। हो, क्वेसन राम्रो त किन पनि हो भने 2024को युपिएससीको क्वेसन हो, 2024को लास्ट इयरको युपिएससीको क्वेसन हो कि आइएएस अफिसरको क्वेसन हो। तर गाह्रो चाहिँ होइन नि फेरि, मैले अघि नै भन्दै भन्दै आँसु मिलाउँदै मिलाउँदै आउनु भएको थियो, यो पनि मिल्नु पर्थ्यो साथीहरूको, यो पनि मिल्नु पर्थ्यो है। ल ओके, डिएफ 4 5 6 इन्टु 2, 2 6 12, 2 5 10 11 2। त्यसो भए एबिसी 2 4 6, यहाँ त केही क्यारी ओभर ल्याउनु परेन। ल हेरौँ है, बसौँ त। ल यही क्वेसन हेर्नु त तपाईँहरूले, यसको क्वेसन सल्भ गरियो, सल्भ गर्नुभयो नि। यो चाहिँ यी हामी भर्खरै त्यहीँ छौँ। 7 8 9 यसको पोजिसन जीको कति, जी भने 7, एस भनेको 8, आई भनेको 9 in the English alphabet, एबाट count गर्दाखेरि 7 8 9 हो, इन्टु 2 गरेको, 2 9 जा 18। यस, यहाँ डिएफ कति, 4 5 6 इन्टु 2, एबिसी कति, 1 2 3 इन्टु 2, 2 3 जा 6। Okay, teacher men and woman के कुन चाहिँ हो? टिचर मेन वोमन कुन चाहिँ हो? 1 के डी, यो ख्याल गरिदिनु होला है। अर्को फेरि सुन्नु न, नासुलाई नै सोधेको क्वेसन छ नि यो सँगै, त्यसलाई पनि नोट गरिदिउँ। स्टुडेन्ट्स बोइज गर्ल्स एउटै हो है ठ्याक्कै, यसलाई पनि त्यहाँ सँगै नोट गरिदिउँ। ओके, यो नासुकै क्वेसन हो नि साथीहरू। यो अर्को के अरे ट्राभलर्स ट्रेन बस, केही ट्राभलर्सहरू ट्रेनमा जान्छन्, केही ट्राभलर्सहरू बसमा जान्छन्, ठिक छ। ओके, केही व्हाइट चिजहरू फ्लावर्स हुन्, केही व्हाइट चिजहरू क्लोथ्स हुन्। ओके साथीहरू, यो होइन है, यसलाई हामीले जस्तो टिचरभित्र राखेर मेन र वुमन भन्यौँ भने त मेन र वुमन सबै टिचरभित्र कहाँ पर्छ त नि, हामी सिभिल सर्भेन्ट पनि छौँ, डक्टर पनि छौँ, सबै छौँ नि, भनेपछि भित्र पार्नु भएन। यो जस्तो यो के अरे टिचर भयो, हजुर त्यो युनिभर्स भनेको टोटल भयो हो। अब यसलाई चाहिँ के मान्नु पर्यो भन्दाखेरि टिचर मान्नु पर्यो, तर टिचरभित्र मेन र वुमन भएन कि, सबै टिचरभित्र। जस्तो टिचर चाहिँ केही टिचरहरू मेन हुन्, केही टिचरहरू वुमन हुन् होइन भन्ने भयो। तर हुन त बिचमा त्यहाँ पनि के के हुन् बिचका भन्ने त आयो, तर जे होस् योभन्दा त्यो सुइटेबल हो। Okay, a shopkeeper sells an article at rupees 40 and gets X percent profit. 40मा बेच्दाखेरि एक्स पर्सेन्ट प्रफिट हुन्छ अरे। But if he sells at rupees 20, 20 रुपियाँमा बेच्दाखेरि चाहिँ he faces a loss of same percentage, भनेको बराबर पर्सेन्टेज लस हुन्छ अरे। त्यसो भए what is the original cost of the article? Original cost भनेको सिपी कति होला? कति आयो? 30। 30 कसरी निकाल्नु भयो? अप्सनबाट एउटा, यस एउटा राम्रो कुरा त अप्सनबाट हेर्न सक्यो है साथीहरूले, अप्सन बिर्सिनु भएन है, जहिलेसुकै आइक्यूमा अप्सन चाहिँ हेरिराख्ने, यसो हिसाब आएन भने पनि अप्सन राखेर हेर्दै गर्दा यता यता हेर्नु त, सिपी 30 हो भने साथीहरू 40मा बेच्दाखेरि 10 रुपियाँ नाफा भयो, 33.33 नाफा भयो। 20मा बेच्दाखेरि 10 घाटा भयो, त्यो पनि 33.33 भयो। अर्को म सर्टकटमा जान्छु, यो त अहिले उहाँले भनेको भएर सिधै हामी यो चेक गरियो नि त, होइन भने त हजुरले 10 पनि चेक गर्नु पर्यो, 20 पनि चेक गर्नु पर्यो, टाइम लियो। साथीहरू यसमा के हुन्छ भने यता हेर्नु त, 100 रुपियाँमा किनेको छ सिपी 100, एकचोटि सबैले अगाडि हेरिदिनु पर्यो। 120मा बेच्नुभयो कति नाफा?
20 रुपियाँ 20% नाफा। 80मा बेच्नुभयो, कति घाटा? 20 रुपियाँ 20% घाटा भयो। साथीहरू, यस्तो अवस्थामा सिपी एउटा भएर तपाईँको 20% नाफा 20% घाटा, सेम पर्सेन्टेज नाफा र घाटा छ भने त्यो बेलामा यो 100 भनेको साथीहरू के हुन्छ भने 80 प्लस एभरेज हो है। हो, सर्टकटमा जान, अब त्यो दुइटाको एभरेज हुन्छ है। यसलाई कहीँ नोट गरिदिनु पर्यो। बराबर पर्सेन्टेज छ भने सिपी एउटै हुँदाखेरि त्यो दुइटा एसपी छ भने सिपी निकाल्ने के हुन्छ अरे? That will be the average, त्यो बिचको प्राइस हुन्छ कि। यी हेर्नु नै, दुइटै एक्जाम्पलमा 100 रुपियाँमा किनेको हो, 20% नाफा हुँदा 120, 20% घाटा हुँदा 80। यहाँ पनि 20 नाफा, यहाँ पनि 20 घाटा भनेपछि त यो भ्यालु त के हुँदो रहेछ? बराबर हो नि, बिचको भ्यालु हो नि। ओके, त्यसो भए 40 प्लस फेरि उहाँ साथीहरूले भनेको कुरालाई पनि किन कदर गर्नु पर्यो भने इनकेस त्यो आइडिया आएन भने गर्ने त फेरि यसलाई छोड्नु त भएन। बराबर पर्सेन्टेज हो भनेपछि we can go from the option, अथवा हिसाबै पनि गर्न सक्छौँ है, let the CP be x भनेर पनि गर्न सक्छौँ। तर सबैभन्दा सजिलो यो अलिक फरक टाइपको यस्तै यस्तै डेटा फरक भएको नासुकै क्वेसन हो नि साथीहरू। ओके, के गर्न सकियो भने सिपी एउटा भएर बराबर पर्सेन्टेज नाफा र घाटा छ भने त्यो त बिचको भ्यालु हो। यतिकै पनि हेर्नु न, त्यही 100 राखेर हेर्दा यहाँ 20 नाफा यहाँ 20 घाटा भनेपछि त यो के रहेछ? यो बिचको भ्यालु हो, एभरेज भ्यालु हो। 40 plus 20 by 2। Yes. A is thrice efficient as B to do the work, so A finish the work 60 days earlier than B. साथीहरू, ए चाहिँ बी भन्दा 3 गुणा बढी क्षमतावान भएको कारणले गर्दाखेरि बीले भन्दा 60 दिन कम समयमा काम सम्पन्न गर्दछ। In how many days can A and B together do the work? A र बी दुवैजना मिलेर कति दिनमा भनेको त एले कति दिनमा सक्छ, बीले कति दिनमा सक्छ, दुइटैको डेटा चाहियो, दुइटैको नम्बर अफ the days चाहियो। के गरौँ भन्दाखेरि यसको दुईटा तरिका छ है, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गरौँला। ए र B efficiency number of the days, A को एफिसियन्सी 3, बी को 1 हो, अथवा 100 बाई कति 300, ठुलो डेटा किन राख्नु, 1x 3x, त्यो पनि एक्स हटाइदिएर यसको 1 भयो यसको 3, जे राख्न पनि पाउँछ है। सपोज चाहिँ जे सपोज गर्न पनि पाउँछ है साथीहरू। पर्सेन्टेज हुँदा हामीलाई सजिलोको लागि 100 मान्ने हो, सिपिएसपीमा कहिलेकाहीँ हामीले 1 पनि माने हुन्छौँ, 1x 3x त भइ नै हाल्यो, एक्स त फेरि अलवेज तपाईँलाई अप्ठ्यारो पऱ्यो केही पऱ्यो भने हामीले गर्ने गरेको तरिका त एक्सै हो, तर सजिलोको लागि 1 3 सकियो, 3 times A is thrice efficient than B. Okay, त्यसो भए साथीहरू एले बीले भन्दा कति दिन कम लगाउँछ अरे? हो, हेर्नु त एकचोटि, हो कि होइन भन्नुहोस्। यस, बीले एक्स दिन लगायो भने उसले 60 दिन कम लगायो। हामीलाई नम्बर अफ the days थाहा छैन, त्यही निकाल्नु परेको छ। त्यसो भए हाम्रो एउटा फर्मुला छ नि, मान्छे डेज काम आवर भयो भने के छ अरे फर्मुला सल्भ गर्ने त M1 D1 equals to M2 D2, अथवा एफिसियन्सी भनेको पनि त्यही एउटै कुरा छ, E1 D1 equals to formula है यो M1 D1 S1 by W1, work तल हुन्छ, M2 D2 S2 by W2 हो। यस उल्टो हुन्छ, यो बढी क्षमतावान भनेपछि यसले यक्स डेज लगायो भनेपछि यसले 100 दिन लगाएको भए यसले चाहिँ तपाईँको 60 दिन कम लगायो होइन। अब त्यसो भए यही फर्मुला युज गरिदिउँ, M1 D1 equals to M1 D1 equals to M2 D2 भनेको 3x minus 180, एकैचोटि गरिदिएँ मैले, हेर्नु त 1 इन्टु एक्स, यसलाई यता ल्याउँ, 2x equals to 180, x equals to 90। साथीहरू एक्स 90 भनेको यसले 90 दिन लगाउँदो रहेछ, यसले 30 दिन, यति चाहियो अब हामीलाई, हो कि होइन भन्नुहोस्। त्यसले 90 त्यसले 30, त्यसो भए यसले कति दिन भन्दा 30 डेज, बीले कति डेज भन्दाखेरि 90, सो दुवैजना मिलेर कति दिन भन्दाखेरि हाम्रो फर्मुला छँदैछ A into B by A plus B, 30 into 90 by 120 जोडेको है, 30 प्लस 90, 31 ज 34 ज 4 2 ज 8 10, 4 2 ज 8.5। जब दुवैजनाको एले कुनै काम 30 दिनमा सक्छ, बीले सोही काम 90 दिनमा सक्छ, दुवैजना मिली कति दिनमा भनेको त A into B by A plus B. यसलाई सल्भ गरेको है, M1 D1 equals to M2 D2। Okay, त्यसलाई सल्भ गर्दाखेरि एक्सको भ्यालु आयो, त्यो मतलब बीले कति दिन 90 डेज, एले कति दिन 30 डेज। त्यसो भए दुवैजना मिली कति दिनमा भनेको त त्यो त हामीले कक्षा 6-7 मा गरेको जस्तो भनेको बेसिक लेभलको क्वेसन भयो। एले कुनै काम 30 दिनमा सक्छ, बीले सोही काम 90 दिनमा सक्छ, दुवैजना मिली कति दिनमा भन्दा होइन सर फर्मुला बिर्सियो भने भन्ने हो भने एले 30 दिन, बीले 90 दिन, दुईटाको एलसिएम कति? कति? ए सरी 33 जा अनि 90 बाई दुवैजनाको एफिसियन्सी भनेको 4 भयो, 22.5। यस, तर दुवैजनाको आइसकेपछि चाहिँ A into B by A plus B है, यो सम्झे पनि भयो। एफिसियन्सी मेथडबाट तपाईँले गरिराखेको होइन सर यसरी गरौँ भन्ने भने यसरी गर्दा पनि भयो। एउटा स्टेप चाहिँ लम्बियो है, किनभने दुईटाको डेज आइसकेपछि इन how many days दुवैजना मिली कति दिनमा भन्दा यति एउटा हिसाब चाहिँ गर्नु पर्यो जुन गरे पनि। ओके, अनि तपाईँले भनेको जस्तो डेज र के अरे ऊ चाहिँ एफिसियन्सी र नम्बर अफ the days उल्टो हुन्छ भनेको बीले एले एक्स दिन लगायो भने बीले कति लगाउला? नम्बर अफ the days माने पनि हुन्छ है। ओके, 3x दुईजनाको त्यो घटाउने भनेको that is 60। यसरी गर्दा पनि हुन्छ। फेरि हेर्नु त, ए क्षमता 1 छ भनेपछि त एले एक्स दिन लगायो भने बीले त धेरै दिन लगाउने भयो, बी त कमजोर हो। दुईटाको घटाउँदा कति भनेको छ त्यहाँ भनेकै छ, एले बीले भन्दा 60 दिन कम लगाउँछ भनेपछि यसको 30 यसको 90 आयो जसरी पनि। Okay, which figure comes in place of question mark? साथीहरू कुन चाहिँ हो? टू हो। ओके, कता हेर्नुभयो, रो कि कोलम? रोमा हेर्दाखेरि पहिलो रोमा हेर्दा केही पनि कमन छैन, जस्ताको तस्तै सबैलाई राखिदियो भनेको पहिलोबाट त थाहा भएन के गरेको छ भन्ने कुरा, ठ्याक्कै पहिलो रोमा थाहा भएन। सेकेन्डमा जानुभयो भने हो यो यस कमन हटाइदियो, मैले रातो गरेको पार्ट चाहिँ कमन हो, यो चाहिँ छैन, यहाँ कमन कुरा हट्यो। ओके, कमन हटेको। त्यसो भए थर्ड रोमा गइयो भने यो मैले रातो गरेको पार्ट एउटै हो नि त, यो एउटै हो। त्यसो भए माथि फर्स्ट पिक्चरमा यो रह्यो, सेकेन्ड पिक्चरमा यो रह्यो। यस, कमन चिज हट्यो है। ओके, कमन चिज हटेको छ। पहिलो पिक्चरमा माथिपट्टिको पार्ट रह्यो, सेकेन्ड पिक्चरमा चाहिँ तलपट्टिको पार्ट रह्यो। That is option 2। अब फर्स्टबाट त केही पनि भएन हजुरको, यो पिक्चर जस्ताको तस्तै राख्यो, यो पिक्चर पनि जस्ताको तस्तै, केही पनि थाहा भएन कि त्यहाँ कमन नै भएन, हटायो कि राख्यो भन्ने थाहा भएन। तपाईँले सेकेन्डबाट चाहिँ निष्कर्ष निकाल्नु पर्यो, कन्क्लुजन लजिक निकाल्नु पर्यो। ओके, यो चाहिँ कति? बी हो, बी हो। आइडिया भने कतिपय साथीहरूलाई एकचोटि कतै यसो गरेको अथवा त्यस्तै ठ्याक्कै आएको भए आयो यो, होइन भने फेरि गाह्रो कुरा पनि हो। साथीहरू के हो भने यस बी हो, ठिक छ मिलाउने साथीहरूलाई। यो के हो भने यो 13मा कतिवटा 1 कतिवटा 3, एउटा 1 एउटा 3, मैले लेख्छु है यहाँ, एउटा 1 एउटा 3 हो कि होइन भन्नु त? 13मा एउटा 1 छ एउटा 3 छ। यसलाई मैले अझै अब अङ्ग्रेजीकरण गरेँ, 1 1 1 3। अब यसलाई म्याथमेटिकली लेख्नु नि त, 1 1 1 3 1 1 1 3 हो, त्यो गरे हो कि हो। एउटा 1 एउटा 3 भन्नेलाई चाहिँ म्याथमा 1 1 1 3 भने हो कि। अब त्यही क्रम लिएर अगाडि बढ्नुभयो भने कतिवटा 3 साथीहरू? एउटा 3, एउटा एउटा भन्नेलाई यो लेख्यो कि एउटा 3 दुईटा 1 एउटा 3। सोधिहाल्ला है, फेरि नासुलाई सोध्या चाहिँ छैन, सोधिहाल्ला है, कहीँ कपी गर्ने चिज त हो नि। यसो हेऱ्यो पुरानो क्वेसन, पुरानो क्वेसन हो कि अफिसरको। ओके, पुरानो क्वेसन ओल्ड is gold पल्टाइ हेऱ्यो भने त सोधिहाल्न सक्यो, ए राम्रो रहेछ गजबको रहेछ भन्ने त हो नि साथीहरू। लजिक सहितको त्यतिकै राम्रो भन्न पाएन, यसो हेर्दा लजिक सहितको राम्रो भेटायो भने क्वेसन नछोड्ला है। ओके, त्यसो भए अब यहाँबाट यहाँ जाने क्रममा डट डट ठाउँमा चाहिँ कतिवटा 1? तिनवटा, तिनवटा 1, तिनवटा 1, एउटा 3, एउटा 1, दुईटा 2, दुईवटा 1। साथीहरू फेरि यो चाहिँ अगाडि हुनु पर्ला है, झुकिएर फेरि एउटा के अरे 3 तिनवटा भन्न पाइएन नि, एउटा 1 एउटा 3 भन्नु पर्यो है। ओके, त्यसो भए एन्सर बी।
1 3 1 1 2 2 2. Okay. Choose the odd figure. कुन चाहिँ होला? हेर्दा सबै उस्तै छ साथीहरू, कुन चाहिँ अड हो? सबै उस्तै छ है, तर कुन चाहिँ अड हो? सी। यसमा जाउँ पहिला। एउटा एक हो नि, 13मा एउटा एक, एउटा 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 भन्नेलाई यसो लेखेँ कि एउटा भन्नेलाई म्याथमा त वान हो नि त, एउटा वान एउटा थ्री, त्यसरी नै अगाडि जानुहोस्। अनि यहाँ तिनवटा एक, एउटा तिन, एउटा तिन के एउटालाई यसो लेखेको, अनि एउटा एक, दुईटा दुई, दुईटा एक, होइन होइन दुईटा एक अप्सन। ओके साथीहरू, यो देब्रेपट्टि यो माथि डट भएको पिक्चर यो हो। यहाँ हेर्नु त एकचोटि, देब्रेपट्टि माथि डट भएको यो, तलपट्टि यसरी गएको छ, तलपट्टि यसरी गएको छ। 1 र 4 एकचोटि हेरिदिनुहोस् त, एउटै हो। एकचोटि हेर्नु त साथीहरू, 1 र 4 पिक्चर एउटै हो है, रोटेट गरेको मात्रै हो। यता हेर्नु त, हो नि। अब यसो मिलाएर हेर्नु त, भनेको थोरै रोटेट गरेको छ, 1 र 4 एउटै हो, एउटै मतलब रोटेट गरेको छ, पिक्चर हुबहु 100% फोटोकपी हो, हो कि होइन भन्नुहोस्। ए लेफ्टपट्टि डट हो नि, हो। अब मिलाएर हेर्नु त, 1 र 4 एउटै हो, जस्ट हल्का रोटेट मात्रै गरेको छ। ओके, 2सँग मिल्ने पिक्चर कुन हो साथीहरू? हेर्नु न, तलपट्टि गएको छ है। यस हो, सी चाहिँ अड हो है। सी चाहिँ साथीहरू माथिपट्टि यसरी यो डट नभएको पिक्चर, यो खम्बा त योसँग मिल्या छ, तर लाइन चाहिँ माथिपट्टि गएको छ है। सी चाहिँ अड हो। यस, यो अर्को महत्त्वपूर्ण प्रश्न, नासुलाई सोध्न बाँकी एउटा राम्रो प्रश्न भने मैले, नासुलाई सोध्न बाँकी एउटा राम्रो प्रश्न, अरूतिर सबैतिर सोधिसकेको, नासुलाई बाहेक प्राय सोधिसकेको क्वेसन हो, अफिसरको मोडल क्वेसन हो। ओके, के भन्यो भने साथीहरू, तल दिएको चित्रमा दुई छिमेकी खण्डहरू एउटै रङ नहुने गरी, भनेको no adjacent section be the same color, एउटै कलर नहुने गरी तपाईँले कलर गर्दै गयो भने न्यूनतम कम्तीमा कतिवटा कलर चाहिन्छ? होइन, सबै रङ्गी चङ्गी बनाऊ भन्ने भने त भएका विश्वमा भएका कलर जति सबै युज गर्न पाइयो, तर न्यूनतम कति कलरले यसलाई भर्न सकिन्छ so that no adjacent faces be same color, भनेको सँगै आउने छिमेकी क्षेत्रहरू चाहिँ एउटै कलर हुनु भएन। त्यसरी युज गर्दाखेरि कतिवटा कलर निकाल्नु भयो? कतिवटा? यसलाई ब्लू रेडै भनौँ ल, रेड, यहाँ फरक कलर हुनु पर्यो कुनै एउटा, चारवटा होला। अब यहाँ चाहिँ त साथीहरू एउटा ब्लू, एउटा ग्रिन, एउटा ब्लू, अब हेर्नु त, एउटा ग्रिन, रेड लाउनु मिल्यो, एउटा ब्लू, यस, एउटा ब्लू, एउटा रेड, फेरि हरियो लगायो भने त चारवटा भयो, एउटा ब्लू, एउटा रेड, यस, अब त आइसक्यो है एन्सर। होइन, ग्रिनमा जानु परेन, ग्रिनमा जानु परेन। ओके, कतिवटा भयो? अब फेरि योभन्दा बाहिर के युज गर्न मिल्यो साथीहरू? योभन्दा बाहिर येल्लो युज गर्न मिल्यो, भनेको जस्तो ब्लू र रेड त युज गर्न पाइएन, सँगै छिमेकी हुने भए। तपाईँको चाहिँ येल्लो युज गर्यो भने यस भनेको तिनवटा, तिनवटा, यस, तिनवटा है, चारवटा होइन नि। तपाईँले चारवटा भनेको भएर म त्यहाँ हरियो युज गरेको छु, होइन, तिनवटा है, न्यूनतम तिनवटा, होइन चारवटा पाँचवटा त युज गर्न पाइयो, तर कम्तीमा कतिवटा कलर भन्दाखेरि यसलाई एडजेसेन्ट फेसहरू एउटै नहुने गरी भर्दाखेरि चाहिँ 3 है। Okay, PQR are 3 towns. The distance between P and Q is 60 And the distance between P and R is 80. Q is in the west of P. यसलाई त अब राख्दै जाने हो। Q चाहिँ P को वेस्टमा छ, पश्चिमपट्टि छ। And R is in the south of P. R चाहिँ P को साउथमा छ। P र Q को डिस्टेन्स 60 छ अनि P र R को डिस्टेन्स 80 छ। Now what is the distance between Q and R? Q र R को कति? 100। 60 र 80 को हाइपोटेन्युज चाहिँ कति हुन्छ भन्दाखेरि 60 र 80 को 23 र 24 ज हुन्छ। 3 र 4 को 5 हो हाइपोटेन्युज, 25 र 100 भन्न पनि मिल्यो। अथवा 6 र 8 को 10 भएपछि यसलाई 10 ले गुणन गरिदिए पनि भयो। 60 र 80 को चाहिँ 100 भयो। मलाई एउटा क्वेसन दिनु पर्यो। अफिसरको साथीहरू हुनुहुन्छ होइन? ओके, ल बसौँ त। मलाई क्वेसन चाहियो एउटा। हजुर, ग्रुपमा। ल ल, नासुको साथीहरू निस्किने भने निस्कौँ अनि अरू बसौँ त। यहाँबाट यहाँ चाहिँ एउटा फुल हट्यो कि, एउटा पेटल, एउटा यो।
यसलाई कतिवटा?
1 2 3 4 5 6 7 8मा 1 2 3 4 5 6 7 एउटा हरायो। यहाँबाट यहाँ एउटा हरायो, यहाँबाट यहाँ 1.5 हरायो, यहाँबाट यहाँ 1 2 दुईवटा हरायो। अब होइन, 2 1.5 1 1.5 दुईवटा हरायो। अब 2.5 हराउनु पऱ्यो कि, भनेको दुईवटा 1 2 दुईवटा र अनि यो 0.5 के भनेको टुक्रा हराउँदा यो रह्यो। 6 1 ज 6, 6 4 ज 24, त्यति। यहाँ 75 राख्यो भने 5 5 ज
20।
7 5 7 ज 35, 2 गर्दा 37, 3 7 5।
सर।
स्क्वायर चाहिँ कसरी 17 भएको?
यो 5 10 15, यो चाहिँ एउटा हो कि 16 17 हो। ल, यो र यो 1 र 3 एउटै, ए होइन, 1 र 4 एउटै, एउटै एउटै हो, घुमाउँदाखेरि एउटै एउटै आउने हो।
क्लकवाइज।
ल, म अफिसरको साथीहरूलाई जाने भए यहाँ ऊ रहन्छ। मलाई एउटा क्वेसन यसो ऊ मात्रै गर्नु न, ठिक छ, ओके। मलाई यहाँ नजिक पर्ला। हजुर, होइन, पछाडि हामी 21बाट, 21 भनेको 51, 51। अनि यहाँबाट त भर्खर गर्दै गयो, तपाईँहरू ढिला गर्नुभयो। मैले भनेको यहाँ उसबाट 71, 71। ल, 71 हेर्नु त, 71। ल, नासुको साथीहरू, उभिएको साथीहरू बस्ने कि जाने? ल, जाने हो भने छिटो गर्नु त। ल, त्यो 71मा के भन्यो अरे? Which is not the anagram of the type of food भन्यो होइन? एनाग्राम 71 हेर्नु त, 71। ल, यता अगाडि हेरिहालौँ, 71 हेरौँ त, 71। अनि अहिले पछाडि आउने साथीहरूलाई म 1 2को फेरि अलिक फास्टमा रिभिजन गरौँला, केही छैन। 71, किनभने हामी त्यहाँसम्म पुग्यौँ कि अगाडिको साथीहरूसँग त्यहाँसम्म पुग्यौँ। ओके, 71मा which is not the anagram of the food के गर्नुभयो? एनाग्राम भनेको यस्तो है। ल, बस्ने बसिहालौँ, निस्किने त्यो निस्किहालौँ त। एनाग्राम भनेको ठिक छ, यसलाई पोइन्ट नोट गरिहालौँ न। एनाग्राम भनेको हजुरहरू दुईजना पनि यता आएदेखि सजिलो हुन्थ्यो, पछाडि हुनुभयो दुईजना, यहाँ अगाडि भए सजिलो होला। ठिक छ, ल ओके। यो यसलाई मिलाउँदा, रिअरेन्ज गर्दा, रिसफल गर्दाखेरि अर्थपूर्ण शब्द के बन्छ यसबाट? यसलाई रिसफल गर्दा यसलाई जम्मल गरिएको छ। यहाँबाट चाहिँ तपाईँको एनाग्राम अफ the fruit भन्यो भने के हो यो भने जस्तै हो, यसलाई एनाग्राम भन्यो है। ओके, यसको विविध खालको क्वेसन्सहरू छ। क्लासको कुरा क्लासमै भइहाल्यो, यसलाई एकमुष्ट जाउँला। यसरी शनिबारको क्वेसनमा चाहिँ म एक दुईवटा एक दुईवटा राख्दै तपाईँलाई जे होस् एउटा कन्सेप्ट पहिला के बन्नु पऱ्यो भने एनाग्राम भनेको के रहेछ अरे भन्दाखेरि त्यसलाई रिअरेन्ज गर्दा, ल 71 हेरिहालौँ त, 71।
हजुर, एनाग्राम। ल बसेर त्यहाँ 71 हेरिहालौँ त। एनाग्राम भनेको के रहेछ अरे? मैले एउटा इक्जाम्पल लेखेँ। एनाग्राम भनेको रिअरेन्ज गर्दाखेरि चाहिँ अर्थपूर्ण शब्द आउने, म्याङ्गो भने जस्तै। अब यहाँ चाहिँ के भन्यो? त्यहाँ के के छ? यहाँ क्वेसन भएन फेरि। लुज डन एउटा मात्रै होइन। ल ओके, लुज डन। लुज डनबाट यसलाई मिलाउँदाखेरि फुडको नाम के होला ल भन्नु त? फुडको नाम जसरी त्यहाँ फ्रुट एनाग्राम म्याङ्गो बनाउनु भयो, यो फुडको नाम के आउँछ यहाँबाट मिलाउँदा? नुडल्स। त्यो भनेको के हो? हो, नुडल्स है। अर्को सेकेन्डमा के छ? I can Rome होइन? I can रोमबाट त्यसलाई मिलाउनु त के भन्छ त्यहाँबाट? खानेकुरा के बन्यो? म्याक्रोनी है, एमएससी। त्यहाँ 71 हेर्नु न, 71 छ, क्वेसन छ नि, क्वेसन छ कि छैन? ए ल ठिक छ, ल जे होस् हेर्नु न, आइक्यू त पढ्ने हो नि होइन? ल म्याक्रोनी है, एमएससिए आरओएनआई। अर्को के छ अरे? विन्ड रोम के के अरे? विनबोर होइन? विनबोरबाट चाहिँ त्यसलाई मिलाउँदाखेरि यो चाहिँ अलिक गाह्रो हो, रेनबो। एन्सर त्यही हुने भयो है, रेनबो। अर्को लास्टको के छ? यहाँबाट के बन्यो भन्नु त आफै, के बन्यो? चक्लेट। यस, त्यहाँ भएको अक्षरहरूलाई मिलाउँदा मैले अघि नै एउटा इक्जाम्पल त्यसलाई पनि साइडमा लेख्दा भयो। अर्थपूर्ण शब्द आउनेलाई के भन्दो रहेछ? एनाग्राम भन्दो रहेछ। सबैलाई एनाग्राम मिलाउँदाखेरि चाहिँ एउटा चक्लेट, एउटा म्याक्रोनी, एउटा नुडल्स बन्यो, एउटा रेनबो बन्यो, त्यही चाहिँ अड भयो कि। अथवा त्यहाँ नमिल्ने के अरे एनाग्राम नबन्ने कुन हो भन्दा त्यो भयो। नबन्ने रेनबो। रेनबो भनेको त्यहाँ कुन लेखा छ हेर्नु त, आफै मिलाउनु। टिप्नु त यो त्यहाँ अहिले Welcome, a thin lad, a noble car, bag handles. यहाँ अड कुन होला भन्नु त? हुन त फेरि दुईवटा मात्रै शब्द आएको भएर तपाईँले यो भन्नु होला, बुल के अरे ब्याग ह्यान्डल्स भन्नु होला, त्यसलाई मैले एभोइड गरिहालेँ है, त्यो होइन है। दुईवटा भनेको दुईवटा मात्रै शब्द, सबैमा welcome तिनवटा तिनवटा छ, त्यसमा दुईवटा छ नभन्नु होला। त्यहाँ मैले फेरि क्वेसन अहिले बनाउँदै गर्दा त्यहाँ मिलेन नि त ठ्याक्कै। अनोबल कार कसरी हो, त्यसरी जानु भएन। यो पनि एनाग्राम हो कि हो। मैले त्यहाँ अहिले तिनवटा क्वेसन है, अघि नै म्याङ्गो एउटा, एउटा सेकेन्डको हामीले अहिले क्वेसन गरेको नुडल्स, रेनबोवाला रेनबो अड हो, अथवा त्यहाँ त क्वेसन अड पनि भन्यो, यहाँ चाहिँ अड वान आउट भन्यो भने साथीहरू सबै एनाग्राम गर्दाखेरि तपाईँले यसलाई विभिन्न तरिकाले सोध्छ है। जस्तो अहिलेको जस्तो which is not the anagram of the के अरे के भन्यो अरे त्यहाँ फुड, फुड भनेर भनिदियो भने त यस हो। Which is not the anagram of the country भन्यो भने त तपाईँको अब कन्ट्रीमा गइहाल्नुहुन्छ। यहाँबाट के भन्यो? कोलम्बिया। यस हो, सोध्या क्वेसन के, त्यही भएर यहाँ एउटा जोडिहालौँ न भनेर टाइम त लिने भयो। ओके, थाइल्यान्ड, यो बार्सिलोना सिटी भयो, यो चाहिँ बङ्गलादेश। यो अफिसरको क्वेसन है, र त्यहाँ सँगै राखिदिउँ न, पढ्दाखेरि सँगै सजिलो पनि हुने भयो। बुझ्नुभयो नि? Which is not the anagram of the country भन्यो भने त तपाईँले अब सोचिहाल्नुहुन्छ। अझ मलेसिया पनि यहाँ कता कता आएन, त्यही भएर मैले अघि नै भनेको। ओके, जस बुझ्यो नि। त्यसरी एनाग्राम अफ the fruit, अब कहिलेकाहीँ एनिमल होइन केही भन्ला। ओके, जे होस् त्यसरी जानु पऱ्यो। एनाग्राम भनेको मिलाउँदाखेरि तपाईँलाई खानेकुरा आउने होला, एनिमलको नाम आउने होला होइन। The panel भन्ने यसमै आउँछ कि। बार्सिलोना भनेको BARCELONA Barcelona, Barcelona city भयो कि, अरू सबै कन्ट्री, यो चाहिँ अड। The panel भनेको यहाँबाट एलिफेन्ट, यहीँ छ कि त्यो क्वेसन, दुईवटा तिनवटा क्वेसन बन्छ कि। ओके ठिक छ ल, म योभन्दा बढी गइनँ, दुईवटा क्वेसन सँगै सम्झिराखौँ न, एउटा एनाग्राम अफ the country, एउटा anagram of the food. Okay ल ठिक छ। अर्को के छ यहाँ क्वेसन भएन, 72। ए ओके, त्यहाँ के छ भने सातवटा तपाईँको चाहिँ फुल छ, सातवटा हाफ फुल छ, सातवटा एम्टी छ।
यसलाई चाहिँ के कति गर्यो भने यताउता मिक्स मार्क्स गर्यो, अरू नाप्ने भाँडा छैन। यसलाई चाहिँ मिलाउँदाखेरि चाहिँ कतिवटा एमटी पर्छ तिनजना साथीहरूलाई बराबर के हुनु पर्यो भने बोतल पनि बराबर हुनु पर्यो, जुस पनि बराबर हुनु पर्यो, हाफ पनि बराबर हुनु पर्यो भनेको छ है साथीहरू। यसको लजिक के हो भने यहाँ हेर्नु त, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 1 2 3 4 5 7, सातवटा फुल छ। यो फुल है, यो हाफ फुल छ, यो एम्टी छ। ओके, अब यसलाई चाहिँ मिक्स मार्क्स गर्नुभयो भने बराबर जुस बराबर बोतल हुने गरी तिनवटा साथीहरूलाई बराबर भाग लाउँदाखेरि चाहिँ कतिवटा एम्टी पर्छ भनेको छ। How many empty bottle should each friend get भनेको छ तिनटै साथीहरूले। के गर्नु पर्यो भने साथीहरू यसलाई अहिले जस्ट यतिकै बाँड्यो भने त मिल्दै मिल्दैन। जस्तो फुल दुई दुईवटा बाँडिदिनु भने एउटा फुल बाँकी रहन्छ, हो कि होइन भन्नुहोस्। अब के गरिदिउँ भने जोड्न पनि यस्तो भयो, कसरी जोड्ने भन्ने भयो कि, तर यस्तो छ नि, यसलाई मिक्स कसरी गर्ने भन्ने भयो। ल 7 प्लस, ल ओके तपाईँले भनेको 7 टोटल भयो, यो आधा आधा गर्दाखेरि त्यो 3.5 भयो, 10.5 भयो। 10.5लाई जुस कति कति हुने भयो? हो त्यस्तै यस बराबर लान त हजुरले के गर्नु पर्यो भने कहीँ न कहीँ जस्तो खाली पनि बराबर हाफ पनि बराबर हो, त्यसकै लागि उहाँले भनेकै लजिकबाट गइयो भने यसलाई चाहिँ यता खनाइदिनु भयो, यसलाई यहाँ खनाइदिनु भयो। हेर्नु त एकचोटि, फेरि हामीसँग बाहिर मेजरिङ डिभाइस छैन कि अड्कलेर यताउता गर्ने डिभाइस छैन। अब यसैलाई मिलाउँदाखेरि चाहिँ यो सबै फुल छ, यो सबै फुल छ है। ओके, अब यसलाई यहाँ, यसलाई यहाँ मिक्स गरिदिनु भयो भने फुल कतिवटा भयो ल भन्नु त? 7वटा अलरेडी फुल हो, यो पनि यहाँ फुल भयो, यो पनि फुल भयो, 9वटा, 7वटा अलरेडी छ, यो यहाँ फुल भयो, यो यहाँ फुल भयो। नगर्ने, दुईवटा मात्रै, दुईवटा मात्रै। ओके बुझियो। यसलाई यहाँ खनाइदिनुहोस्, यसलाई यहाँ खनाइदिनुहोस्, कतिवटा फुल भयो? 9वटा बराबर भयो तिनवटा साथीलाई भयो। यो खाली, यो खाली भयो, 9वटा खाली, खाली भएन त नि यहाँ खनाउँदा। यहाँबाट यहाँ खनाइदिएपछि हजुरको दुईवटा खाली भयो, दुईवटा भरिए, दुईवटा भरेको 9वटा भयो, ती तिनवटा पायो, दुईवटा खाली भएपछि 9वटा भयो, खाली भयो, ती तिनवटा पायो, पनि खाली पनि ती तिनवटा पायो, फुल पनि ती तिनवटा पायो। हाम्रो एन्सर अहिले 3 भयो। अनि हाफ पनि कतिवटा पायो हेर्नु त, त्यहाँ हाफ पनि 3टा छ। सबैलाई सबै कुरा बराबर भयो कि कुनैमा यो त लजिकल टाइपको हो हजुरको चाहिँ, अरू क्वेसन यस्तो फेरि हुँदैन कि यही एउटा क्वेसन मात्रै हो। हो हजुर, तिनवटा उता ल्याउनु भयो, अँ अँ भनेको 10.5 भयो, अँ
एकजनालाई बाँड्दाखेरि 3.5 पऱ्यो।
3.5 3.5 भयो, फुल एउटा
तिनवटा फुल एउटा हाफ जुस सबैलाई पऱ्यो, तिनवटा खाली नै छ।
तिनवटा खाली कहाँ छ?
चारवटा त भऱ्यो नि त, तिनवटा फुल एउटा हाफ, एउटा चारवटा भयो।
हो त्यही भयो हो, तपाईँले भनेको ठ्याक्कै यही भयो के हो, उहाँले भनेकै त्यो 10.5 पुऱ्याउन यसलाई लगेपछि चाहिँ हो। ओके ठिक छ ल, जे होस् ती तिनवटा खाली पाएँ है, बुझियो होइन? यसलाई यहाँ हाफ खनाइदियो, यसलाई यहाँ हाफ खनाइदियो, 9वटा फुल भयो। 9वटा फुल भनेपछि कतिवटा पाउने भयो? ती तिनवटा पायो। खाली दुईवटा खाली भयो, अलरेडी 7वटा खाली थिए, कतिवटा खाली हुने भयो? ती तिनवटा खाली हुने भयो। अनि हाफ फुल चाहिँ कति भयो? हाफ हाफ हाफ, एक एकवटा भयो। ओके, अर्को क्वेसन के छ? यो हाफलाई यहाँ खनाइदिनु भयो, 1 2 3 4 5 6, यसलाई यहाँ हाफ गरिदिनु भयो 1 फुल, यसलाई यहाँ हाफ खनाइदिनु भयो 1 फुल, 7 प्लस 2 9वटा फुल, यो एमटी भयो, यो पनि एमटी भयो, 7 प्लस 2 9वटा एमटी, त्यसो भए तिन तिनवटा एमटी पायो। कतिवटा एमटी भन्दा ती तिनवटा। यो चाहिँ 2 square 4 square 6 square 8 square. अर्को डबल सिरिजमा जानुभयो भने 14को स्क्वायर, 12को, 10को, अब 8को। पहिला त्यसलाई सकाउँ त अनि फेरि सुरुमा आउँला। अब 23मा कति छ? 73मा।
Mouse in the city Biratnagar.
A yes, mouse in the city. Okay, त्यो क्वेसन है, त्यो 73 हेर्नु त, माउस इन the city विराटनगरभित्र। यस हो, 3 in 10 तपाईँलाई सजिलो बनाइदिएको है। 3 in 10 भनेको 10वटा अक्षरमध्ये 3टाले माउसको नाम छ भनेको के छ? यस हो, यो खतरा क्वेसन हो है, तर फेरि सजिलो पनि हो। तपाईँले त्यहाँ ऱ्याट भेट्ने बित्तिकै माउसको, तपाईँले यसमा के बुझ्नुपर्छ भने यो टाइपको क्वेसनमा माउसै हुँदैन है, त्यसको सिनोनम हुन्छ। माउसको सिनोनम के भयो त? ऱ्याट। यस, त्यसो भए साथीहरू अर्को के भनेको छ अरे? ह्याप्पिनेसभित्र होइन, कन्ट्रीभित्र 10वटा अक्षरको 4वटाले बनेको साथीहरू के पाउँछ अरे? ह्याप्पिनेस। के छ त्यहाँ? यस हो, 10वटा अक्षरमध्ये 4वटाले बनेको ह्याप्पिनेसको सिनोनम ग्ल्याड छ, 10वटा मध्ये 3टाले बनेको माउसको सिनोनम ऱ्याट छ भनेको है। ओके, सिरिज भयो, यो त विविध खालकोमा आउने हो। नासुको अफिसरलाई त लजिकल डिडक्सन के अरे लजिकल रिजनिङ भनेर 6वटा क्वेसनभित्र आउने भयो। अब हामी अफिसरकै छौँ, नासुको लाई चाहिँ अब विविध भनेर जताबाट पनि हालिदिनु मिल्यो। अर्थमेटिकल रिजनिङ भन्नेबाट हाल्छ कि यस्तो खास गरिकन अर्थमेटिकल रिजनिङ, यस, जहाँ त्यो खुट्टा टाउको गर्ने, कमिला पर्खाल चढेर तल झर्ने चिप्लिने हुन्छ नि, हो त्यो टाइपका घन्टीहरू बज्ने भन्नेबाट एउटा क्वेसन यताबाट हाल्ने भयो। जहाँ अघि नै मैले भने त्यो उवाला अथिन ल्यान्ड, थाइल्यान्ड, मलेसियावाला त्यो क्वेसन चाहिँ तपाईँलाई सोधेको क्वेसन भयो। ओके, अर्कोमा जाउँ त 74। ग्ल्याड है यो ह्याप्पिनेस 10वटा अक्षरभित्र 4वटाले बनेको ह्याप्पिनेस कहाँ पाउनुहुन्छ भन्दा बङ्गलादेशमा GLAD glad है। ओके, ऊ छ होइन बार डायग्राम, बार डायग्राम हेर्नै पर्ला है। ओके, त्यहाँ के छ भने फ्यामिली ए को एक्सपेन्डिचर 20,000 छ, फ्यामिली बीको एक्सपेन्डिचर तपाईँको 1 लाख छ। अनि के भन्यो भन्दाखेरि अनि त्यहाँ अप्सनबाट हेर्नु पर्यो होइन, हो अप्सनबाट हेर्दाखेरि चाहिँ फुडको कुरा गरेको छ साथीहरू। अब के अरे पहिलो पिक्चरमा फुड कति छ? 50% छ। 20,000को 50% भनेको कति भयो? 10,000। अनि सेकेन्डमा चाहिँ फुड भनेको 10% छ, 1 लाखको 10% भनेको साथीहरू कति भयो भन्दा 10,000 भयो। त्यसो भए कहाँ छ हेरौँ त अप्सन, दुइटैमा फुडमा भएको खर्च दुइटै फ्यामिलीको बराबर रहेछ, अप्सन सी। ओके, अर्कोमा जाउँ त, टेबल छ होइन, ठिक छ, टेबल छ। यसमा के सोध्यो भने यो टेबलमा चारवटा सेक्सनको विद्यार्थीहरूको सङ्ख्या दिएको छ। If the number of the students passing an examination be considered a criteria for comparison of the difficulty level of two examination, which of the following statement is true? साथीहरू के भन्यो भने त्यो पास भएको विद्यार्थीको सङ्ख्या हेरेर कुन एक्जाम गाह्रो भनेर हेरियो भने चाहिँ कुन एक्जाम गाह्रो रहेछ भनेर सोध्यो, एनुअल कि हाफ इयरली भनेको छ नि। ओके, त्यसो भए पास भएको विद्यार्थीहरूको सङ्ख्या जोड्नु त, पास भएको विद्यार्थीहरूको सङ्ख्या जोड्नु त एकचोटि। पास भएको विद्यार्थीको सङ्ख्या भनेको जस्तो तपाईँले जस्तो यस हो उहाँले जोड्नु भएको रहेछ, जस्तो सेकेन्ड रोमा जानुभयो भने students failed in half yearly but passed in annual, एनुअलमा pass भएको कतिजना हेर्नु त सेकेन्ड रोमा एनुअलमा पास भएको 14, 12, 8 र 13 सबै जोड्दा कति? 47। थर्ड रोमा जानुभयो भने हाफ इयरलीमा पास भएको विद्यार्थीको सङ्ख्या 6, 17, 9 र 15 जोड्दा 47। भनेपछि त दुइटैमा पास भएको विद्यार्थी 47 47 भनेपछि के पाउनु भयो भन्नु त? अप्सन हेर्नु त अब, यस सेम डिफिकल्टी लेभल रहेछ, अप्सन कहाँ छ त्यो? सी। यस, के भन्यो भने पास भएको विद्यार्थीले डिटरमाइन गर्दो रहेछ कुन चाहिँ गाह्रो हो भन्ने। पास भएको विद्यार्थी एनुअलमा पनि 47, हाफ इयरलीमा पनि 47, त्यसो भए त्यो डिफिकल्टी लेभल के रहेछ दुइटा एक्जामको? बराबर। यस, तपाईँलाई त्यो ल्याङ्ग्वेजले थोरै झुकाउन खोजे है। अर्को के भन्यो अरे? What is the total number of the students? Yes, पुरै जोड्नु पर्यो सबै सेक्सनको कति आयो? यो त जोड्न दुःख दिन्छ एउटा क्वेसनले भनेको छौँ कति? 430। यस, त्यो त जोडेरै हेर्नु पर्यो है, 47 47 आइसक्यो, अरू दुईवटा रोको जोडेर जोडिदिउँ, टोटल बनाइदिउँ 430। ओके, केही पनि छैन, केही लजिक पनि छैन, दुईवटा 47 47 आइसक्यो, फर्स्ट रो र लास्टको रोको जोडिदिउँ हुँदै त्यो त जोड्न सक्यो। जस्तो दुईवटा सेक्सनको मात्रै भन्नुहोस्, पर्सेन्टेज कति हो भन्नुहोस्, त्यो त आउन सक्यो। एउटा क्वेसन चाहिँ साथीहरू सिम्पल के आउन सक्यो भने एभरेज निकाल्नुहोस्, टोटल निकाल्नुहोस् भन्ने क्वेसन आउन सक्यो। अर्को के छ?
Which section has the maximum?
Which section has the maximum pass number of the students in at least one of the two examination? ल यसको चाहिँ भन्नु त हो। यस, एटलिस्ट एउटा विषयमा पास हुने भनेको त साथीहरू एउटा एक्जाममा पास हुने भनेको त एनुअलमा पास हुने सेकेन्ड रो, हाफ इयरलीमा पास हुने थर्ड रो, दुइटैमा पास हुने फोर्थ रो, त्यो तिनटालाई जोड्दाखेरि सबैभन्दा बढी कुन सेक्सनको? डी। यस, ए, मैले भनेको सुन्नु भएको छ पछाडितिर साथीहरू? सेक्सन डीमा यो कति छ अरे भन्नु त? सेकेन्ड रोमा, सेकेन्ड रोको यो डेटा कति छ? यो सेक्सन डीको यो चाहिँ सेकेन्डवाला 13, यो हाफ इयरलीवाला 15, अनि लास्टको बोथवाला यो जोड्दाखेरि 70, 80, 90, 100 भन्दा बढी भयो। यस, सबैभन्दा बढी त्यही छ। सिम्पली के भन्यो भने एउटा विषय कम्तीमा एउटा विषयमा पास हुने विद्यार्थीको सङ्ख्या सबैभन्दा बढी कुन सेक्सनमा भन्दा साथीहरू 13, 15, 76, 100 भन्दा बढी छ, अरूमा छैन। त्यहाँ जोडिदिने कुरा हो है। हेर्दा मजाले कम्पेरिजन गर्दा पनि भयो, जोडेर हेर्दा पनि भयो। ओके, ल अगाडि जाउँ। In the sum of, okay, in the sum of यो प्लसवाला अनि 1 प्लसवाला, 5 प्लसवाला, प्लस प्लसवाला, प्लस वानवाला, यसको यस्तो हुन्छ अरे। ओके, त्यसो भए साथीहरू यसको कति आयो? 3। यस, एकदमै लजिकल राम्रो क्वेसन हो। सबै जोड्दाखेरि यस्तो हुन्छ अरे। हेर्नु त, 1 प्लस प्लस यस्तो ऊ आयो अरे। यो भनेको साथीहरू चारवटा एउटै अङ्क तपाईँले अप्सनबाट हेर्न सक्नुभयो। अप्सन के के छ? अप्सन 2, 3, 4, 5। ओके, अप्सनबाट हेर्नुभयो भने 2 राखौँ, 2 चौको 8, 9, यहाँ 2 नै आउनु पऱ्यो कि हो यसको। यस, अथवा जसरी सुकै जाउँ, अडिबन त पछाडि आउला त्यो कुरा। हजुरले जस्तो 2 राखेर हेर्नुभयो भने 2, 4, 6, 8, 9, यहाँ 2 नै आउनु पर्यो। यसको अर्थ के हो भने यहाँ जुन अङ्क राखेर हेर्नुहुन्छ यहाँ त्यही अङ्क आउनु पर्यो। यस, यहाँ 3 राखेर हेर्नु त एकचोटि, यस्तो भनेको कि हेऱ्यो आउनु पर्यो भनेको कि आयो कि आएन? आयो हो। यस, तपाईँले साथीहरू यस्तोमा चाहिँ अप्सनबाट लगेर त्यही अङ्क राखिदिए हुन्छ। त्यहाँ राख्दाखेरि चाहिँ तपाईँको के हुनु पर्यो? 3, 6, 9, 12, 1 जोड्दा 13, 3 आयो कि आएन? प्लस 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 1 जोड्दाखेरि प्लसै आउने भनेको कि त्यही अङ्क आउने भनेको त 3 हो। ठिक छ, हेर्नु त एकचोटि। यस, तपाईँले यस्तो खालको क्वेसनमा के गरिदिनुहुन्छ अरे? अप्सनबाट लगेर त्यही अङ्क तपाईँले त्यहाँ राखिदिनुहुन्छ। ठिक छ, बुझ्यो यो भनेको? बुझ्नुभयो नि पछाडि साथीहरू? ओके, यहाँ हेर्नु त, अप्सन यो जुन प्लसको ठाउँमा के हुन्छ भनेको, कुन अङ्क हुन्छ भनेको, प्लसको ठाउँमा तपाईँले 3 राख्दाखेरि 3 चौको 12, 1 जोड्दा 13, 3 आउनु पर्यो कि त्यो अरू 5 राखेर हुँदैन। 5 राखेर हेर्नु त एकचोटि, 5 चौको 20, 1 जोड्दा 5 आएन भनेको है। ओके, ल अन्तिममा जाउँ। अन्तिममा के छ अरे? यो फिगरवाला फिगर के छ भने ओके यस्तो छ, यो बिचमा चाहिँ चारवटा भएको पिक्चर चाहिँ हराउनु पर्यो भनेको छ। 1 भएको एउटा मात्रै छ भने सारिदिनुहोस्, दुईवटा मात्रै छ भने पनि त्यहाँ ट्रान्सफर गरिदिनुहोस्, तिनवटा छ भने पनि ट्रान्सफर हुन्छ, चारवटा छ भने त्यो हराउँछ भनेको छ है। चारवटा भनेको साथीहरू 1 2 3 4, त्यो माथिपट्टिको चारवटा सर्कल भएदेखि बिचमा लाँदाखेरि हराउने भयो। एउटा मात्रै इट्टा छ त्यो डायमन्ड आउनु पर्यो, तिनवटा एलिप्स छ, तिनवटा भएको चिजलाई भित्र सारिदिनुहोस् भनेको छ त्यो आउनु पर्यो, बिचको डट एउटा मात्रै छ आउनु पर्यो, तलको अप्सन कहाँ छ? सी। यस, यसले भनेको के त भन्दाखेरि कस्तो कस्तो चित्रलाई भित्र सार्ने भनेको छ, चारवटा भएको चित्र चाहिँ भित्र जाँदाखेरि हराउनु पर्यो। ओके, त्यसो भए लास्टको हेरौँ त। ओके, 783 is to 59, कति अरे? 395 32, 579 44, what कति निकाल्नु भयो? 42। यस, 7 8 56 plus 3 59, 5 7 35 plus 9 44। Yes, 6 6 36 42। राम्रो एक्जाम्पल हो। त्यसो भए आजको क्वेसनमा टाइम भएको भए तपाईँहरूले 25 चाहिँ मिलाउनु पर्ने क्वेसन हो। सजिलो सजिलो राखिया छ है यो। अब सुरुवातमा धेरै टपिक पनि पढ्नु भएको छैन, तयारी पनि ठिकै होला भन्ने किसिमले सजिलो सजिलो हो।
होइन, अङ्कमा खेल्ने भनेको छौँ, अङ्क मात्रै छुट्याएर हेर्ने, अङ्क मात्रै छुट्याएर हेर्ने। यता हेर्नु त, एउटा खरदारको क्वेसन थियो कि हामीले सिरिजमा पढ्छौँ, यहाँ डट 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 गरेँ है मैले। यसको के छ लजिक भन्नु त, सम्झिनु भएको छ? मैले शनिबारतिरको एक्जाममा पनि राखेको थिएँ। यहाँ हेर्नु त, यसलाई 369 नभन्ने के भन्ने? 3 6 9 3 6 9 भन्नुभयो भने त्यो पढ्दै जाँदा लजिक आयो कि आएन? त्यही अटोमेटिक लजिक आयो कि 3 6 9 के हो त्यो 3 6 9 भने? यस हो, कमा नहेर्ने हो। यस 3 6 9 3 6 9 भने के? 3को गुणन होइन? 12 15 18 21 24 हेरी यस्तै यस्तै केही छ कि हो। ल है, म आएँ। वार थियो। ल त्यसो भए पुरै टिप्नु नि त क्वेसन। ल अगाडिकोमा आइहाल्ने। एउटा लजिक हामीले आइक्यूभरिमा के भन्यो भने either that is of the series or the analogy, जुनसुकै टपिक होस्, हामीले एउटा के भन्यो भने अङ्कलाई मात्रै हेर्ने कि 369 अथवा त्यहाँ 783 नभन्ने, 783 भनेपछि त 7 8 56, अनि त्यसलाई 3लाई छुट्टै जोड्दा 59। अङ्कमा खेल्न जान्नु पऱ्यो कि। ओके, यसको एन्सर के हुने भयो? अनि यस पछाडि आउने 33 अनि 36 होइन, 33 जे होस्, त्यहाँ जो जे आउँछ त्यही गरौँला। 30 33 30 33 36 होइन। ओके, पानी पऱ्यो। ल ओके, अब 1को भयो होइन, यसको 17 17 17 है। यहाँ हेर्नु त, यसमा 5वटा हो, यसमा 5वटा हुन्छ हो, स्क्वायर 5वटा, 5 10 15 हो। 15 भनेको यो बाहिरपट्टि नै यस्तै छ नि त, हो 15। तर मैले हेरियो अर्को फरक कलर युज गरेको, येल्लो कलर युज गरेको चाहिँ एउटा सिङ्गल मात्रै छ कि एउटा। हजुर हो, त्यो लास्टको त यसमा आयो नि त, यसमा 5, यसमा 5, अनि बिचको पनि त्यस्तै 5 भन्दा 15, 15मा आयो। दुईटा येल्लो गरेको चाहिँ सिङ्गल सोलो छ, त्यो दुईटा चाहिँ 16 17 भयो कि। फर्मुलै भयो नि यी 5 जस्तो मैले रातो गरेको हेर्नु त, यो 5, यी फर्मुलै भएन त नि, 5 5, यो 10, यो 15, 5 त्यहाँ 15, 5 त्यहाँ 15, अब यो 16, यो 17, यस होइन। अब अर्को हो, यसको चाहिँ के भनियो? 50 75 75 75। कसरी भन्दा यहाँ हेर्नु त, 6ले 41लाई गुणन गर्नुहोस् त, 6ले 41लाई मल्टिप्लाई गर्दा 6 1 जा 6, 6 4 जा 6 4 जा हजुर 6 इन्टु 4, 6 4 जा 6 2 जा 12, 6 into 4, 6 into 2, 6 into 4 plus 6, 24 plus 6 गर्ने 24 36 प्लस 6 गर्दा भएन, भएन, 42 42। जे होस् यो भयो, यो बुझ्यो। यहाँ हेर्नु न, 6ले यसलाई गुणन गरेको यति, 6 1 जा 6, 6 4 जा 24। ल यहाँ हेर्नु त, यहाँ यता 7 2 जा 14, 7 5 जा 35, त्यो 1 जोड्दा यस्तो के। यस सर यस्तो नि सोध्ला र भन्ने होला, नासुको क्वेसन हो नि, भने ओल्ड is gold, पुरानो क्वेसन हो, नासुलाई सोधेको क्वेसन, हामीलाई त फेरि सोध्ला नि। जस अहिलेबाट तयारी गर्दै गर्दै जाउँ, नासुको लागि हुनुहुन्छ भनेको नासु पनि दिइन्छ, पक्कै पनि दिइन्छ। नासुकै क्वेसन हो नि, लास्ट इयरभन्दा अलि अगाडिको एट्टीको नासुकै क्वेसन हो। त्यसो भए अब यहाँ के राख्यो भने 75 राख्यो भने 75 इन्टु 5 गरेर यसले यसलाई मल्टिप्लाई गरिदियो भने चाहिँ 5 5 जा 25, 5 7 जा 35, 375 गर्दा 375 बाहिर बाहिरको अङ्क आउने भयो कि सङ्ख्या भयो होइन। एउटा दुइटा यस्ता युनिक खालको, अब यो युनिक हो गाह्रो हो भनेपछि यसलाई छुट्टै कपीमा टिपेर रिभिजन चाहियो, यतिकै हुन्न है, यसलाई 15-20 दिन पछाडि फेरि बिर्सिन्छ। हो, युनिक खालको गाह्रो खालकोलाई त त्यही अनुसारले हेर्छौँ। त्यो लाइभ काटिदिए हुन्छ है, लाइभ हटाइदिए हुन्छ। अब सक्यो सक्यो, मैले यहाँ रिभिजन मात्रै गरेँ हो। यो मिलाएको छ होला, प्रत्येक घन्टीहरू 15 मिनट अनि 18 मिनट अनि 24 मिनटमा सक्छ।